लम्पी स्किन रोगले पशु चौपायामा महामारीको रूप लिएको भन्दै सांसदद्वारा सरकारको ध्यानाकर्षण। रोकथामका विषयमा सदनलाई जानकारी दिन सरकारलाई सभामुख घिमिरेको रुलिङ। मिटर ब्याज सम्बन्धी विधेयक संसदमा पेश हुन नसकेको भन्दै आलोचना बढेपछि तत्काल पेश गर्न प्रतिपक्षको माग। अर्को बैठकमा मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयक नल्याए संसद चल्न नदिने चेतावनी। पछिल्लो समय अन्तर्राष्ट्रिय जगतमा युद्धका बेला भाडाका सुरक्षाकर्मी खटाउने प्रचलन बढ्दो, विश्व शान्तिमा गम्भीर असर पुग्ने सुरक्षा विज्ञको भनाई। सन् 1960मा स्थापना भए यता पहिलो पटक अस्ट्रेलियाको केन्द्रीय बैंकको नेतृत्व महिलाले गर्ने घोषणा। र प्रधानमन्त्री कप एनबीए क्लब भलिबल प्रतियोगिताको महिलातर्फ फाइनलमा नेपाल पुलिस र एपीएफ भिड्ने, पुरूषतर्फ नेपाल पुलिस फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सुरज। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाका सांसदहरूले लम्पी स्किन रोगले पशु चौपायामा महामारीको रूप लिएको भन्दै ध्यानाकर्षण गराएपछि सभामुख देवराज घिमिरेले सरकारसँग जवाफ माग गर्नुभएको छ। सभामुख घिमिरेले महामारीको रूपमा फैलिएको लम्पी स्किनको रोकथाम नियन्त्रणका लागि अहिलेसम्म भएका प्रयासका विषयमा सरकारको जवाफ माग गर्दै रुलिङ गर्नुभएको हो।
मान्य सदस्यहरू, लम्की स्किन भन्ने रोगको सम्बन्धमा विगतका बैठकहरूदेखि आजका बैठकमा पनि मान्य सदस्यहरूबाट कुरा उठिरहेको छ। यस सम्बन्धमा स्पष्ट पार्न र सरकारले यो रोगको रोकथामको लागि गरेका कार्यहरूको बारेमा सदनलाई जानकारी गराउन सम्बन्धित मन्त्रीलाई म निर्देश गर्दछु।
यसैबीच पछिल्लो समय लम्पी स्किनको संक्रमणबाट पशु चौपाया मर्ने क्रम बढेसँगै त्यसको रोकथामका लागि प्रमुख प्रतिपक्षी र सत्तापक्षका सांसदले सदनको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी एमालेका सचेतक पदम गिरीले लम्पी स्किनले महामारीको रूप लिँदा पनि सरकार जिम्मेवार बन्न नसकेको बताउनुभयो। उहाँले भन्नुभयो,
यस्तो विकराल स्थिति हुँदाखेरि पनि सभामुख महोदय, सरकारले यसलाई जसरी गम्भीरताका साथ लिनु पर्थ्यो र जुन तदारुकता देखाउनु पर्थ्यो, जुन ढङ्गले उपचारको काममा लाग्नु पर्थ्यो, खोपहरू जसरी प्रभावकारी ढङ्गले वितरण गर्नु पर्थ्यो, सरकारले यसमा उदासीनता देखाएको कारणले किसानहरूले यति ठुलो बेहोर्नु पर्ने अवस्था आज सिर्जना भएको छ। किन औषधिहरू पुगिरहेको छैन भन्दा सरकारले हामीलाई बजेट दिएको छैन भनेर विभागका महानिर्देशकहरूले भने। यस्तो स्थितिमा सरकारले यस्तो नाजवाफ भएर, यति जिम्मेवारीबाट विहीन भएर, विमुख भएर सरकारले अभिव्यक्ति दिन मिल्दैन। सभामुख महोदय, भोलिबाटै प्रभावकारी ढङ्गले कामहरू अगाडि बढाओस् भन्ने पनि म माग गर्न चाहन्छु।
सत्तारूढ़ कांग्रेसका सांसद विश्व प्रकाश शर्माले तत्काल लम्पी स्किनको रोकथाम र नियन्त्रणका लागि पहल गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले महामारीका कारण ठूलो आर्थिक नोक्सानी बढेको भन्दै विज्ञ समूह बनाई तत्काल समाधान खोज्नुपर्ने माग गर्नुभयो।
लम्की स्किनको विषय निकै चर्चामा छ। त्यसकारण पाँचवटा बुँदामा म सरकार समक्ष माग गर्न चाहन्छु। एक, पशु स्वास्थ्य आपतकाल महसुस गरेर सम्बन्धित सम्पूर्ण निकायलाई यस विरुद्ध सम्पूर्ण रूपले केन्द्रित गर्न। दुई, आवश्यक बजेट अविलम्ब प्रबन्ध गर्न। तीन, पर्याप्त खोप आयात गर्न। चार, गाउँ गाउँमा पशु चिकित्सक र प्राविधिकहरू परिचालन गर्न। र पाँच, चौपाया मृत्युले नोक्सानी बेहोरेका किसानलाई राहतको योजना ल्याउन।
राप्रपाकी सांसद रोशन कार्कीले लम्पी स्किनको रोकथामका लागि सरकारी योजनाको विषयमा संसदलाई जानकारी गराउन माग गर्नुभयो। कृषि मन्त्रालयले महामारी नियन्त्रणका लागि संवेदनशीलता देखाउन नसकेको सांसद कार्कीले आरोप लगाउनुभयो। उहाँले भन्नुभयो,
जो किसानहरू पशुपालकहरू छन् तिनीहरूको जो बेहाल भएको छ, हजारौंको संख्यामा चौपायाहरू मरेका छन्, संक्रमित भएका छन् लाखौंको संख्यामा। तर किन हो कुनी हामीहरू कृषकहरूप्रति संवेदनशील मैले देखिनँ। लम्की स्किन संक्रमणबाट छ, सातैवटा प्रदेशका कृषकहरू अत्यन्त पीडित भएका छन्। किसानहरूको भविष्यमा ठूलो पहिरो गएको छ। तिनीहरूको तथ्याङ्क सङ्कलन गरेर तिनीहरूलाई अनुदानको रूपमा वितरण गरियोस् भनेर म यहाँ अनुरोध गर्न चाहन्छु।
यसैबीच 77 जिल्लामा फैलिएको लम्पी स्किन रोगको महामारीका कारण 1.25 खर्ब रूपैयाँ भन्दा बढ़ीको क्षति हुने अनुमान छ। त्यस्तै करिब 25.5 लाख पशु चौपायामा संक्रमण फैलिने र 1 लाख गाई भैँसी मर्ने विज्ञहरूको अनुमान छ।
प्रमुख प्रतिपक्षको अवरोधका कारण मिटर ब्याज पीड़ितको पक्षमा ल्याइएको विधेयक संसदमा पेश हुन नसकेको भन्दै आलोचना बढेपछि प्रतिपक्षी दलले तत्काल विधेयक ल्याउन माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले अर्को बैठकमा मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयक नल्याए संसद चल्न नदिने चेतावनी दिनुभयो। संसद बैठकमा बोल्दै प्रतिपक्षी दलको विरोधका कारण विधेयक पेश नभएको भन्ने गलत सन्देश गएकाले तत्काल विधेयक ल्याउन उहाँले माग गर्नुभयो।
कसको स्वार्थले, कसका कारणले यसरी मिटर ब्याजको पीडामा परेका नागरिकको पक्षमा रहेको यो विधेयकलाई संसदमा ल्याइएन सभामुख महोदय। तर आगामी बैठकमा मिटर ब्याज पीडितहरूका लागि भनेर सरकारले ल्याउन खोजेको र यो जिरोमा गएको, शून्यमा गएको, त्यसलाई फेरि बिउत्याएर यदि कार्यसूचीमा राखिएन, त्यो विधेयक ल्याएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ।
प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसद रघु पन्तले प्रतिपक्षका कारण विधेयक संसदमा पेश नभएको भन्ने भ्रम चिर्न संसदमा विधेयक पेश गर्न माग गर्नुभयो।
एमाले चाहिँ हाउस रोकेर अवरुद्ध गरेर यो चाहिँ मिटर ब्याजी विरोधी विधेयक चाहिँ रोक्यो भनेर यसरी आरोप लगाएर हाम्रो कारणले त्यो विधेयक रोकिएको भनेर बाहिर भ्रम छर्ने प्रयास गरेको विधेयक आज हामीले हाउस रोकेका छैनौँ। विधेयक त छैन त, कहाँ गयो? कसले रोक्दियो? कता हिँड्यो त्यो विधेयक? आर जवाफ दिनु पर्यो नि प्रधानमन्त्रीजी र सम्बन्धित मन्त्रीले। विधेयक आफू नल्याउने अनि दोष प्रतिपक्षको थाप्लामा हाल्ने।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
रुसले सन् 2022 फेब्रुअरीमा युक्रेनमाथि हस्तक्षेप गर्दा आफ्ना सेनासँगै निजी सैन्य कम्पनीका लडाकुलाई खटाएको थियो। यसअघि सिरियाली युद्धमा प्रयोग भएका लडाकुलाई रुसले युक्रेनमा प्रयोग गरेको हो। सैन्य व्यवस्थापन, राज्यको भार कटौती एवं आफ्ना नागरिकको हताहती कम गर्न भन्दै राष्ट्रपति भ्लादिमिर पुटिनको सक्रियतामा सो समूह युक्रेनमा खटिएको थियो। यद्यपि पछिल्लो महिनामा रुसी सेना र भाडाका लडाकु बीच नै आन्तरिक विवाद उत्पन्न भएपछि गृहयुद्धकै जोखिम बढेको थियो। वाग्नर समूह लडाकु समूहले शान्तिपूर्ण बहिर्गमन गरे पनि रुस सरकारले भने अप्ठ्यारो परिस्थितिको सामना गर्नु पर्यो।
कानून प्रक्रिया भन्दा बाहिर रही आर्थिक फाइदाका लागि मात्रै युद्धमा होमिने निजी सैन्य समूहका कारण विश्वको शान्ति खलबलिने नागरिक अधिकार कर्मीको चिन्ता छ। सिरियामा प्रयोग भएको निजी सैनिक कम्पनी वाग्नरलाई रुसले युक्रेनमा खटाएको थियो। वाग्नर जस्तै ब्ल्याक वाटर नामक अमेरिकी सैन्य कम्पनीलाई अमेरिकाले इराकमा प्रयोग गरेको थियो। आफ्ना सैनिकलाई खटाउन नचाहेका स्थानमा भाडाका सैन्य शक्तिलाई प्रयोग गर्ने गरिन्छ। यस्तो खाले निजी संगठनको अवधारणाबारे सुरक्षा विषयमा विद्यावारिधि गरेकी डाक्टर इन्द्र अधिकारी भन्छिन्,
मैले कन्फ्युजन भएको पाउँछु। जस्तै अब अङ्ग्रेजी टर्मकै कुरा गर्नुहुन्छ भने चाहिँ मर्सिनरिज भन्ने र यो प्राइभेट मिलिट्री कम्पनी भन्ने चाहिँ दुईटा अलिकति फरक विषयवस्तुहरू हुन्। यो चाहिँ अहिले पनि अन्तर्राष्ट्रिय तहमा चाहिँ डिबेटकै विषय छ, फरक किन र समानता के भन्नेमा होइन। तर मर्सिनरिज भनेको चाहिँ अब दुवैले गर्ने काम भनेको के हो भने कुनै युद्धरत कुनै पक्षमा लागेर लड्ने नै हो। धेरै जसो चाहिँ द्वन्द्वरत समाज र समुदाय अथवा देशभित्र नै अर्को देशको तर्फबाट लड्ने लडाकु नै हो। तर त्यसो भन्दै गर्दाखेरि मर्सिनरिज भनेको चाहिँ निजी अथवा व्यक्तिगत हिसाबले कुनै देशको लागि आफ्नो फाइदाको लागि, त्यो मोनिटरी पनि हुनसक्छ, अरू हिसाबले पनि हुनसक्छ, इन्डिभिजुअल बेसिसमा हुने भयो। प्राइभेट मिलिट्री कम्पनी भनेको त्यो चाहिँ रजिस्टर पनि हुन्छ, त्यो अथोराइज हुन्छ, त्यो अर्गनाइज हुन्छ। त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनले पनि कतिपय उसमा चाहिँ त्यसलाई केही हदसम्म मान्ने मानेको छ, यद्यपि त्यो आलोचनाकै विषय बनेको छ धेरै हिसाबले।
सरकारी सेनाको तुलनामा भाडाका सेनामा देशप्रतिको प्रेम र भावना कम हुने र सैन्य संगठन पनि दिगो नहुने सुरक्षा विषयका विज्ञ विनोद बस्नेतको भनाइ छ। गरिब मुलुकका युवालाई आर्थिक प्रलोभनमा पारेर युद्धमा खटाउँदा कालान्तरमा मानवीय तथा सामाजिक समस्या निम्तिन सक्ने नेपाली सेनाका पूर्व उपरथी समेत रहेका बस्नेतको भनाइ छ। यस्ता समूहमा कमजोर आर्थिक स्थिति भएका मुलुकका युवाहरू संलग्न हुने गरेका छन्। सो समूहमा नेपाली युवाहरू पनि रहेको आशंका छ, तर कति युवा छन् भन्ने तथ्याङ्क सरकारसँग छैन। कैयौं मुलुकमा नेपालीले सैनिकका रूपमा काम गरिरहेको सुरक्षा रणनीतिक विषयका विश्लेषक बस्नेतले बताए।
लडाईँमा चाहिँ त्यो जमिन भन्ने चिज चाहिँ यति इम्पोर्टेन्ट हुन्छ र त्यसलाई चाहिँ अक्युपाई गर्ने भनेको ह्युमनै चाहिन्छ कि मान्छेहरू नै चाहिन्छ। जति टेक्नोलोजी जति जे युज गर्यो भने पनि अब रिसोर्सेसको कमीले गर्दाखेरि विभिन्न राष्ट्रले आफ्नो राष्ट्रको स्वार्थको लागि कसरी के गर्ने भन्दाखेरि चाहिँ यो कन्ट्र्याक्टिङ सिस्टममा अरू देशका सिटिजन्सहरूलाई नेपाली युवाहरू चाहिँ अलिकति भनरेबल भएको हो यसमा। अब राष्ट्रको इज्जत सम्मान र राष्ट्रलाई भोलि राजनीतिक हिसाबले, राष्ट्रलाई भोलि कूटनीतिक हिसाबले राष्ट्रको हाम्रो क्रेडिबिलिटीको लागि असर पार्ने कामहरू त हुनु भएन नि भन्ने चाहिँ मेरो तर्क। अब मलाई चाहिँ के लाग्छ, यो वाग्नर ग्रुप जुन किसिमबाट खडा भयो नि, यसको कुनै न कुनै एउटा स्वार्थ हो। त्यो स्वार्थले गर्दाखेरि चाहिँ यसको लङ टर्म इम्प्लिकेसन्स, यो सक्सेस कहिले पनि हुँदैन। जसले बन्दुक बोक्छन्, त्यसको पछाडिपट्टि चाहिँ एउटा मोराल, एउटा कजले मान्छे लड्छन्। उनीहरू चाहिँ केमा गइरहेछन् त, एउटा पैसा पाइरहेको छु, मैले उ गर्न पाएको छु भनेर गइरहेछन् कि। त्यस कारण यो चिज लङ लास्टिङ चिजै होइन। यो चाहिँ सिर्फ के भने केही समयलाई। अब वाग्नर ग्रुप भने त सिरियाबाट सुरु भएको हो नि, पहिला आइसिस पनि थिएन र विभिन्न राष्ट्रबाट चाहिँ एउटा मोटिभेटेड भएर लड्न गएन र तिनीहरू कहाँ गए त अहिले? सबै फिजल आउट भएर गए नि।
सन् 2014मा गठन भएको वागनर समूहमा 20 देखि 35 हजारको संख्यामा सेना रहेको बीबीसीले उल्लेख गरेको छ। सो समूह दक्षिण र पूर्वी युक्रेनमा युक्रेनी सेना विरूद्ध व्यापक सफल भएको भनिन्छ। अफ्रिकी मुलुकमा पनि शक्ति राष्ट्रहरूले भाडामा सैनिक प्रयोग गर्ने गरेका छन्, जसका कारण युद्धका क्रममा सरकारी सेनालाई जसरी अन्तर्राष्ट्रिय कानूनमा जवाफदेही बनाउन सकिएको छैन। यस्ता भाडाका सैनिक संगठनका कारण विश्व शान्तिमा गम्भीर असर पुग्ने सुरक्षा विज्ञ डाक्टर इन्द्र अधिकारीको भनाइ छ।
होइन, यो विश्व शान्तिको लागि चाहिँ यसलाई चुनौतीकै रूपमा हेरिन्छ। किन भन्दा यिनीहरू धेरै राज्यका फोर्सहरू जस्तै, फौजहरू जस्तै यिनीहरू धेरै अकाउन्टेबल नहुने भएको हुनाले यिनीहरूले असाध्यै मानवाधिकार हनन गरेको, यिनीहरूले अन्तर्राष्ट्रिय ललाई मान्न बाध्य नभएको र अझ साँच्चै भन्दाखेरि फर्दर युद्ध छिर्नको लागि पनि प्रभोक गर्ने सिचुएसन, किन भन्दा जतासुकै भाडाका सेना अभाइलेबल छन् जुन चिप छन्।
फरक उद्देश्य प्राप्तिका लागि गैर सैन्य शक्ति खडा गर्ने प्रवृत्तिलाई सम्बन्धित देशले नियन्त्रण र संयुक्त राष्ट्रसंघले समेत पहल गर्नुपर्ने नेपाली सेनाका पूर्व उपरथी डाक्टर पूर्ण सिलवालको भनाइ छ। अन्तर्राष्ट्रिय कानून त्यसै अनुसार बनाएर त्यस्ता भाडाका सैनिक संगठनलाई पूर्ण निस्तेज वा जिम्मेवार बनाउने तर्फ अग्रसर हुनुपर्ने डाक्टर सिलवालले बताए। भाडाका सैनिक रूसले प्रयोग गर्दा विरोध गरे पनि पश्चिमा मुलुकहरूले अन्य मुलुकका युवालाई त्यसरी नै प्रयोग गरेको सन्दर्भमा पनि सजग हुनुपर्ने डाक्टर सिलवालले जोड़ दिए।
मर्सिनरिजहरू पैसा जता धेरै दिए उतै लड्ने र अनि यिनीहरू छोडेर आफ्नो देशमा फर्किसकेपछि त्यो देशमा पनि यिनीहरूले चाहिँ सशस्त्र विद्रोहमा भाग लिन सक्ने, सशस्त्र विद्रोहको नेतृत्व गर्न सक्ने भएको हुनाले यो चाहिँ संसारभरिकै देशहरूमा चाहिँ आन्तरिक सुरक्षा थ्रेट हुन्छ कुनै न कुनै बिन्दुमा गएर। त्यसकारण यसलाई रोक्न चाहिँ संयुक्त राष्ट्र सङ्घ अथवा अरू उपयुक्त निकायले चाहिँ कडाभन्दा कडा कानुन बनाएर यो भाडाको सैन्य प्रयोग गर्ने कामलाई चाहिँ बन्द गर्नुपर्छ।
राष्ट्रसंघको प्रतिबद्धता, अन्तर्राष्ट्रिय कानून, युद्ध अपराध जस्ता विषयमा जवाफदेही नहुने समूहहरू संस्थागत भएको खण्डमा विश्व झनै अशान्त हुने विश्लेषण भइरहेको छ। पैसाकै भरमा सैनिक संगठन परिचालन गर्न सकिएको अवस्थामा हरेक धनी व्यक्तिले आफ्नो छुट्टै सैनिक संगठनको परिकल्पना गर्न सक्ने जस्ता चुनौती पनि विश्वमाझ उभिएको छ। त्यसैले पनि यस्तो गैर जिम्मेवार संगठनलाई निस्तेज पार्न जरुरी छ। त्यसैगरी यस्तो संगठनमा काम गर्न जाने आफ्ना युवाको बारेमा सरकार पनि तथ्याङ्क सहित जिम्मेवार बन्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। नेपाल भ्रमणमा रहेका अमेरिकाका विदेश मन्त्री डोनाल्ड लूले राजनीतिक भेटवार्ता गर्नुभएको छ। आज काठमाडौँ ओर्लिनुभएका लूले प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री एनपी साउद तथा कांग्रेस र एमालेका शीर्ष नेतासँग भेट गर्नुभएको हो। विदेश मन्त्री लूले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगी पत्नी शोकमा रहेका दाहालसँग भेट गर्नुभएको छ। परिवारलाई भेटेर उहाँले समवेदना प्रकट गर्नुभयो। लूले परराष्ट्र मन्त्री नारायण प्रकाश साउदसँगको भेटमा अमेरिकी अनुदान सहायता परियोजना एमसीसी कार्यान्वयनबारे समेत चासो राख्नु भएको थियो। झण्डै 15 घण्टाको बसाइपछि उहाँ आजै फर्किने बताइएको छ।
स्वास्थ्य बीमा कार्यक्रम लागू भएको करिब 7 वर्ष भइसकेको छ, तर संघीय राजधानी काठमाडौँ उपत्यकाभित्र पर्ने 4वटा स्थानीय तहमा भने सो कार्यक्रम विस्तार हुन सकेको छैन। पछिल्लो समय स्वास्थ्य बीमा सेवाबाट वञ्चित भएको भन्दै स्थानीयले गुनासो गरेका छन्। एक रिपोर्ट।
स्वास्थ्य बीमा कार्यक्रम मार्फत वार्षिक 1 लाखसम्मको निशुल्क औषधि उपचार गर्न पाइने व्यवस्था छ, जसका लागि 5 जनाको परिवारका लागि वर्ष दिनमा 3500 रुपैयाँ तिर्नुपर्ने हुन्छ। यसबाट सामान्य उपचारदेखि जटिल रोगको पनि निशुल्क उपचार गर्न पाइन्छ। तर मुलुकभर 753 स्थानीय तह मध्ये 4 स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम विस्तार हुन सकेको छैन। काठमाडौँ महानगरपालिका, नागार्जुन नगरपालिका, बुढा नीलकण्ठ नगरपालिका र ललितपुर महानगरपालिकामा हुन नसकेको स्वास्थ्य बीमा बोर्डले जनाएको छ। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत स्थानीय तहमै भएको सरकारी स्वास्थ्य संस्थाबाट पहिलो सेवा लिनुपर्ने हुन्छ। ती सेवा केन्द्रमा नभएका उपचार सुविधा अन्य सरकारी अस्पतालबाट लिन पाइने बोर्डले जनाएको छ। हाल स्थानीय तहमा स्वास्थ्य सेवा लिने प्रथम सेवा केन्द्र अर्थात पहिलो उपचार लिन मिल्ने संस्था नभएकाले र ठूला अस्पतालबाट बीमाको सुविधा लिँदा धेरै भीड़भाड़ हुने हुँदा सो चार स्थानीय तहमा बीमा विस्तार हुन नसकेको बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाले बताए। उनले भने,
स्वास्थ्य बिमा कार्य सुरु गरिसकेपछि त्यहाँ दर्ता सुरु गर्दाखेरिमा के हुनुपर्छ भने बिमा गरेका मान्छेहरूलाई सेवा दिँदाखेरि सेवा दिने संस्थाहरू पहिलोपटक उपचार गर्न जाँदाखेरि प्रथम सेवा बिन्दुमा जानुपर्छ क्या। सरकारी अस्पताल हो त्यो पालिकाको अस्पताल हुन्छ अथवा प्राथमिक स्वास्थ्य केन्द्र हुन्छ अथवा आधारभूत अस्पताल हुन्छ, त्यो पहिला प्रथम सेवा बिन्दु हुनुपर्छ। त्यसपछि त्यहाँबाट उपचार भएन भने रिफर गरेर अनि अरू विशेषज्ञ सेवा दिने अस्पतालमा रिफर गरेर त्यहाँ जानुपर्छ। अब यो स्थानीय तहमा चाहिँ प्रथम सेवा बिन्दु नभएको कारणले बिमा सुरु गर्न चाहिँ सकिएन।
सरकारले दिएको स्वास्थ्य अधिकारबाट वञ्चित भएको भन्दै ती चार स्थानीय तहमा जनगुनासो बढेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। बुढानीलकण्ठ नगरपालिकाका जनस्वास्थ्य महाशाखाका प्रमुख कुमार प्रसाद दाहालले भने,
अहिले दैनिक रूपमा मलाई दुई तीनजना सेवाग्राहीले भन्नुभयो कहिले लागू हुन्छ भनेर, तर पनि के गर्ने, सेवा केन्द्र नभई अब यसका नियम होइन, बिमाको नियम नीति नियम अनुसारले सम्पूर्ण कुरा नबनिकन चाहिँ हामीले यसलाई सञ्चालन गर्न त मिल्दैन।
बीमा लागू हुन नसकेको चारवटै स्थानीय तहले आगामी आर्थिक वर्षदेखि सेवा दिने गरी कार्य गरिरहेको बताएका छन्। ललितपुर महानगरपालिकाको हकमा पनि त्यस्तै तयारी भएको छ। ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जन भन्छन्,
सर्वसुलभको हिसाबले हाम्रोमा महानगरपालिकामा धेरै हस्पिटलहरू भयो, सामुदायिक हस्पिटलहरू भयो होइन, प्राइभेट हस्पिटल धेरै भएको कारणले गर्दा पनि यसको चाहिँ महत्त्वहरू अलिकति कम कम महत्त्व भएको भन्ने कुरा चाहिँ हामीले बुझ्या हो। र अहिले एउटा रिपोर्ट के पनि आइरहेछ भन्दाखेरि धेरै जुन बिमा सञ्चालन भइसकेपछि यो बिमा प्रोग्राम चाहिँ त्यति प्रभावकारी नभएको भन्ने कुरा पनि धेरै त्यसको रिपोर्टले चाहिँ भन्छ होइन। त्यो रिपोर्ट अनुसार पनि हामीले अलिकति विचार गरे हो। तर चाहिँ अब ललितपुर महानगरपालिकावासीहरूले अब धेरै वडाहरूमा यो माग आइसकेपछि हामीले यो वर्ष यो जुन चालु आर्थिक वर्षमा हामीले सञ्चालनको लागि चाहिँ बजेट छुट्याएको भनौँ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको 2079-80 को प्रगति प्रतिवेदन अनुसार मुलुकभरको कुल 2,91,64,578 जनसंख्या मध्ये 59,38,760 जना स्वास्थ्य बीमामा आबद्ध भएका छन्। अति गरिब, ज्येष्ठ नागरिक, अति अशक्त अपाङ्गता, महिला स्वयंसेविका र सरुवा रोग भएका व्यक्तिको स्वास्थ्य बीमा सरकारले नै गर्ने व्यवस्था छ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
कान्तिपुर टेलिभिजन 21औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सवको अवसरमा आज टेलिभिजन परिसरमा आयोजित कार्यक्रममा टेलिभिजनका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले न्यू मिडियाको चेपुवामा परे पनि सत्य, तथ्य र निष्पक्ष समाचार सम्प्रेषण गर्दै आएको कान्तिपुर टेलिभिजन आगामी दिनमा थप सशक्त र प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। फेक न्यूज र नकारात्मकता बढाउने सामग्रीको प्रभाव तत्काल देखिए पनि कालान्तरमा जित सत्यकै हुने उहाँले उल्लेख गर्नुभयो। कार्यक्रममा टीभीका निर्देशक गणेश अग्रवालले मुलुकको समग्र अर्थतन्त्रकै अवस्था खस्केको बेला मिडिया क्षेत्र पनि त्यसबाट अछुतो नरहेको बताउनुभयो। तर जुनसुकै अवस्थामा पनि कान्तिपुर टेलिभिजनले आफ्नो धर्म निर्वाह गर्ने काम नछाड्ने उहाँले उल्लेख गर्नुभयो। यस्तै टेलिभिजनका प्रधान सम्पादक दिलभूषण पाठकले टेलिभिजनले दर्शकको दिमागमा नै नयाँ विचार उमार्ने तागत राख्ने भएकाले त्यो पहिचान गरेर काम गर्न सहकर्मीहरूलाई आग्रह गर्नुभयो। त्यस्तै टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत शिशिर पछाइले आगामी वर्ष कान्तिपुर टेलिभिजनका समाचार तथा कार्यक्रमहरूलाई थप परिष्कृत पार्दै लैजाने र प्रत्यक्ष प्रसारणमा खेलकुद सहित अन्तर्राष्ट्रिय इभेन्टहरूलाई पनि समेट्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। वार्षिक उत्सवको अवसरमा कान्तिपुर मिडिया ग्रुपले टेलिभिजनमा कार्यरत 6 जना कर्मचारीलाई सम्मान समेत गरेको छ। सम्मानित हुनेमा समाचार शाखाबाट विकास थपलिया, प्रदेशतर्फ लुम्बिनीका भुवन पाण्डे, इन्जिनियरिङतर्फ राजेश कटवाल, प्रशासनतर्फ गणेश कार्की, कान्तिपुर स्टुडियोतर्फ राजु कार्की तथा लेखातर्फ सिद्धार्थ भण्डारी रहेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चमेलिया स्याउले अख्तरिया 132 केबी प्रसारण लाइनको दोस्रो सर्किट सञ्चालनमा आएको छ। दार्चुलाको शैले शिखर नगरपालिकाको बलाचबाट शुरू भई कैलालीको गोदावरी नगरपालिका स्थित अख्तरिया सब स्टेशनमा अन्त्य हुने 132 केबी डबल सर्किट प्रसारण लाइनको दोस्रो सर्किट सञ्चालनमा ल्याइएको हो। विद्युत प्राधिकरणले दार्चुलामा निर्माण गरेको 30 मेगावाटको चमेलिया जलविद्युत आयोजनाले बनाएको प्रसारण लाइनको पहिलो सर्किट 2073बाट सञ्चालनमा थियो। कोरियाली एक्जिम ब्याङ्कको सहुलियतपूर्ण ऋणमा डबल सर्किटलाई हुने गरी प्रसारण लाइनका टावर संरचना बनाइएको थियो, तर आयोजनाले एउटा मात्र सर्किट निर्माण गरी सञ्चालनमा ल्याएको थियो। नेपाल सरकारको करिब 60 करोड़ रूपियाँ लगानीमा दोस्रो सर्किट निर्माण गरी लाइन सञ्चालनमा ल्याइएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। सन् 1960मा स्थापना भए यता पहिलो पटक अस्ट्रेलियाको केन्द्रीय बैंकको नेतृत्व महिलाले गर्ने भएको छ। रिजर्भ बैंक अफ अस्ट्रेलिया आरबीए को गभर्नरको रूपमा आफ्नो 7 वर्षीय कार्यकालको अन्त्यमा रहेका फिलिप लोवेको उत्तराधिकारी मिसेल ब्लुक बन्ने अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। मुद्रास्फीतिसँग लडिरहेको र आरबीएले ठूलो परिवर्तनको सामना गरिरहेको अवस्थामा मिसेल नियुक्त भएको हो। अस्ट्रेलियामा मुद्रास्फीतिसँगै बैंकको ब्याजदर दशक यताकै उच्च बनेको छ। ब्लुकले अहिले आरबीए को डेप्युटी गभर्नर सम्हाल्दै आउनु भएको छ। गभर्नरको रूपमा उहाँको 7 वर्षीय कार्यकाल आगामी सेप्टेम्बर 18मा शुरू हुनेछ। ब्लुकले एक विज्ञप्ति जारी गर्दै आउने चुनौतीको कार्यकारी टोली र बोर्डहरूको समर्थनले सामना गर्ने उल्लेख गर्नुभएको छ।
अब खेल प्रसंग। नेपाल पुलिस क्लब प्रधानमन्त्री कप एनबीए क्लब भलिबल प्रतियोगिताको महिला र पुरूष दुवैतर्फ फाइनलमा पुगेको छ। महिलातर्फ पुलिसले अब फाइनलमा एपीएफ क्लबसँग खेल्दा पुरूषतर्फ पुलिसले टिप टप हेल्प नेपालसँग खेल्नेछ। दुवैतर्फको फाइनल खेल भोलि हुनेछ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा महिलातर्फ पुलिसले न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हराएपछि एपीएफ फाइनलमा प्रवेश गरेको हो। पुलिसले न्यू डायमन्डमाथि 25-20, 25-14 र 25-17 को सेटमा खेल जित्यो। पुलिस अपराजित बन्दै फाइनल पुगेको हो। यसअघिको खेलमा त्रिभुवन आर्मी क्लबले गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा हरायो। आर्मीले गण्डकीमाथि 25-18, 25-12 र 25-15 को सेटमा जित हात पार्यो। यता पुरूषतर्फ पुलिसले नेपाल एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पुलिसले एपीएफ माथि 25-22, 25-13 र 25-15 को सहज जित दर्ता गर्यो। पुरूषतर्फकै अर्को खेलमा हेल्प नेपालले आर्मीलाई 3-1 को सेटमा हरायो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा हेल्प नेपालले आर्मीलाई 29-27, 21-25, 25-22 र 39-37 को सेटमा हराएको हो।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सुरज पनि विदा हुन्छौं। नमस्कार, शुभरात्रि।